नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्यूजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्यूजमा भारत पाकिस्तान बीच अर्को युद्धको चेतावनी, जापानले पहिलो महिला प्रधानमन्त्री पाउन लागेको खबर, लन्डनमा प्यालेस्टाइन एक्सनको समर्थनमा प्रदर्शन गर्दा 488 जना पक्राउ, गाजामा बन्धक बनाएकाहरूलाई रिहा गर्न हमास तयार, युक्रेनको ट्रेनमा भयानक रुसी बमबारी सहितका खबरहरू रहेका छन्। वर्ल्ड न्यूजको सुरुमा आजका प्रमुख हेडलाइन्स। पाकिस्तानले यदि विश्व मानचित्रमा आफ्नो स्थान राख्ने हो भने आतंकवादलाई समर्थन गर्न बन्द गर्नुपर्ने, नभए अर्को पटक भारतीय सेनाले कुनै पनि संयम नदेखाउने भारतीय सैनिक नेतृत्वको वक्तव्यपछि पाकिस्तान क्रुद्ध, आफूले पनि भारतीय क्षेत्रको सबैभन्दा टाढासम्म प्रहार गर्ने चेतावनी, अर्को द्वन्द्वले विनाशकारी विध्वंस निम्त्याउने दावी। अमेरिकाको शिकागोमा आप्रवासन नियन्त्रणको विरोधमा व्यापक प्रदर्शन जारी। पोर्टल्यान्डमा ट्रम्प प्रशासनलाई ठूलो झट्का, सेना तैनात गर्न रोक, गभर्नमेन्ट सटडाउनलाई ट्रम्पले बनाए हतियार, 16 राज्यलाई 27 अर्ब डलरभन्दा बढीको सहयोग रोक। सन् 2014 देखि भूमध्य सागरमा 32,000 भन्दा बढी आप्रवासीको मृत्यु। ट्रम्पको दबावपछि गाजामा इजरायलले रोक्यो बमबारी। इजिप्टले गाजाका लागि प्यालेस्टाइनी सम्मेलन आयोजना गर्ने, गाजा युद्धको तत्काल अन्त्य गर्न बन्धक परिवारको आग्रह। र भारतमा पनि अविरल वर्षा, बिहारमा रेड अलर्ट, बंगालमा 14 जनाको मृत्यु, सीमावर्ती क्षेत्र जोखिममा, पाकिस्तानको पन्जाबमा अक्टोबर 7 सम्म भारी वर्षाको सम्भावना। वर्ल्ड न्यूजको सुरुमा भारत पाकिस्तानले एकअर्कालाई फेरि युद्धको चेतावनी दिएको खबर। भारतीय नेतृत्वबाट आएका उत्तेजक वक्तव्यहरूप्रति पाकिस्तानको सेनाले गम्भीर चिन्ता व्यक्त गर्दै चेतावनी दिएको छ। परमाणु शक्ति सम्पन्न दुई प्रतिद्वन्दीहरू बीचको अर्को द्वन्द्वले विनाशकारी विध्वंस निम्त्याउन सक्ने चेतावनी दिएको छ। पाकिस्तानको यो वक्तव्य भारतीय सेना प्रमुख उपेन्द्र द्विवेदीले दिएको चेतावनीको एक दिनपछि आएको हो। सेना प्रमुख द्विवेदीले इस्लामाबादलाई चेतावनी दिँदै अर्को पटक भारतीय सेनाले कुनै पनि संयम नदेखाउने र पाकिस्तानले यदि विश्व मानचित्रमा आफ्नो स्थान कायम राख्न चाहन्छ भने उसले आतंकवादलाई समर्थन दिन बन्द गर्नुपर्ने भनेका थिए। यसअघि भारतीय रक्षा मन्त्री राजनाथ सिंहले बिहिबार पाकिस्तानले सर क्रिक क्षेत्रमा कुनै पनि दुस्साहस गरेमा त्यसको बलियो र निर्णायक जवाफ दिइने तथा त्यसले इतिहास र भूगोल दुवै बदल्न सक्ने बताएका थिए। सर क्रिक भारतको गुजरात र पाकिस्तानको सिन्ध प्रान्तबीच फैलिएको 96 किलोमिटर लामो विवादित टाइडल इस्चुअरी हो। पाकिस्तानी सेनाले एक वक्तव्यमा भन्यो, हामीले भारतीय सुरक्षा निकायको उच्चतम तहबाट आउने भ्रमपूर्ण उत्तेजक र अति राष्ट्रवादी वक्तव्यहरूलाई गम्भीर चिन्ताका साथ लिएका छौं। वक्तव्यमा उत्तेजक वक्तव्यहरूको सामना गर्दै भविष्यको द्वन्द्वले विनाशकारी विध्वंस निम्त्याउन सक्ने चेतावनी दिएको छ। यदि फेरि शत्रुताको नयाँ श्रृङ्खला सुरु भयो भने पाकिस्तान पछि हट्ने छैन। हामी कुनै हिचकिचाहट वा संयम बिना दृढतापूर्वक जवाफ दिनेछौं, वक्तव्यमा भनिएको छ। वक्तव्यमा पाकिस्तानसँग शत्रुको इलाकाको हरेक कुना कुनासम्म युद्ध लैजाने क्षमता र संकल्प रहेको उल्लेख गरिएको छ। उता अमेरिकी राज्य ओरेगनको एक संघीय अदालतले राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनलाई पोर्टल्यान्डमा राष्ट्रिय गार्ड तैनात गर्नबाट अस्थायी रूपमा रोक लगाएको छ। यो आदेश राज्य सरकार र नगरपालिका प्रशासनले संयुक्त रूपमा दायर गरेको मुद्दामा जारी गरिएको हो। यो मुद्दामा अमेरिकी लोकतन्त्रका तीन आधारभूत सिद्धान्तहरू संघीय सरकार र राज्यहरू बीचको सम्बन्ध, सेना, घरेलु कानून र व्यवस्था बीचको सीमा र सरकारका तीन शाखाहरू कार्यकारी, व्यवस्थापिका र न्यायपालिका समावेश रहेको अमेरिकी जिल्ला न्यायाधीशले भनेका छन्। हामी संविधानद्वारा स्थापित यी सम्बन्धहरूलाई कति हदसम्म पालना गर्छौं भन्ने कुराले निर्धारण गर्छ कि हामी साँच्चै कानूनको शासन अन्तर्गत बाँचिरहेका छौं कि छैनौं, अझ अगाडि न्यायाधीशले भने। राष्ट्रपतिसँग सामान्यतया राष्ट्रिय गार्डलाई संघीय नियन्त्रण अन्तर्गत लिने अधिकार हुने, तर यो स्थानीय प्रहरी वा कानून प्रवर्तन एजेन्सीहरूले नियन्त्रण गुमाउँदा मात्रै जायज हुने न्यायाधीशको भनाइ थियो। पोर्टल्यान्डमा हालै भएका विरोध प्रदर्शनहरू हिंसात्मक नभएको अनि व्यापक अव्यवस्था पनि उत्पन्न नभएको पनि उनको ठहर थियो। राष्ट्रपतिको निर्णय तथ्यमा आधारित नभएको न्यायाधीशले आफ्नो आदेशमा लेखेका छन्। ट्रम्प प्रशासनले हालै संघीय सम्पत्तिको सुरक्षा गर्न 60 दिनको लागि संघीय नियन्त्रणमा लिएर पोर्टल्यान्डमा 200 राष्ट्रिय गार्ड सेना पठाउने घोषणा गरेको छ। राष्ट्रपति ट्रम्पले शहरलाई युद्धग्रस्त भनेर वर्णन गरेपछि यो निर्णय आएको हो। ओरेगनका अधिकारीहरूले यो कथनलाई हास्यास्पद भन्दै शहरलाई कुनै सैन्य हस्तक्षेपको आवश्यकता नभएको बताएका छन्। पोर्टल्यान्डमा हालै भएका विरोध प्रदर्शनहरू एक ब्लक क्षेत्रमा सीमित भएको र केही दर्जन मानिसहरू मात्र संलग्न रहेको पनि आदेशमा भनिएको छ। सन् 2014 देखि भूमध्य सागरमा 32,700 भन्दा बढी आप्रवासीको मृत्यु भएको संयुक्त राष्ट्र संघका प्रवक्ताले बताएका छन्। भूमध्य सागर सुरक्षा खोज्नेहरूका लागि मृत्युको जाल बनेको उल्लेख गर्दै आप्रवासी र शरणार्थीहरूले सामना गर्ने उच्च जोखिमको सम्झना गराउने संयुक्त राष्ट्र संघका महासचिवका प्रवक्ता स्टेफन डुजारिकले नियमित दैनिक ब्रिफिङमा बताएका हुन्। डुजारिकले 12 वर्ष पहिले इटालीको टापु लम्पेडुसाको तटमा 368 मानिसहरूले सरल जीवनको खोजी गर्दा समुद्रमा आफ्नो ज्यान गुमाएको।
तथा करिब 500 अफ्रिकी आप्रवासी बोकेको माछा मार्ने डुंगामा आगो लागेको र लम्पेडुसा नजिकै डुबेको बताएका छन्। उनले उक्त समयमा संयुक्त राष्ट्रका एजेन्सीहरूले परिवर्तनका लागि व्यापक आह्वान र यस्तो त्रासदी फेरि कहिल्यै नहोस् भन्ने सुनिश्चित गर्ने प्रतिबद्धता रहेको भए पनि हाल समुद्रमा ज्यान गुमाउनेहरूको संख्या बढिरहेकोमा शोक व्यक्त गरेका छन्। संयुक्त राष्ट्रसंघका एजेन्सीहरूले त्यसबेलादेखि मध्य भूमध्य मार्गमा हरेक हप्ता औसत 42 जनाको ज्यान गएको जनाएको र ती 5 जना मध्ये 1 जना बालबालिका रहेको जनाएको उनले बताए। संयुक्त राष्ट्रसंघका एजेन्सीहरूले अन्तर्राष्ट्रिय सहयोग बलियो बनाउन, द्वन्द्वलाई सम्बोधन गर्न र सुरक्षित र नियमित आप्रवासन प्रणालीलाई बलियो बनाउनका लागि मानव बेचबिखन गर्नेहरूद्वारा आयोजित खतरनाक समुद्री यात्रामा निर्भरता कम गर्न आवश्यक रहेको बताएका छन्। अब लागौं पाकिस्तानतर्फ। प्रान्तीय विपद व्यवस्थापन प्राधिकरण PDMA का महानिर्देशक इरफान अली काठियाले शनिबार हालैको बाढीबाट भएको क्षतिको मूल्याङ्कनका लागि सर्वेक्षण कार्य जारी रहँदा पञ्जाबमा आगामी दिनमा थप भारी वर्षा हुने पूर्वानुमान गरिएको बताएका छन्। पाकिस्तानभरि जुन महिनादेखि जारी मनसुन वर्षाका कारण अहिलेसम्म कम्तीमा 1037 जनाको ज्यान गएको छ। प्रमुख नदीहरू भरिएपछि तिनका किनारमा रहेका ग्रामीण बस्तीहरूमा ठूलो क्षति पुगेको छ। पञ्जाब प्रान्तमै 4700 गाउँका करिब 47 लाख जनसंख्या प्रभावित भएको डन पत्रिकाले जनाएको छ। लाहोरमा आयोजित पत्रकार सम्मेलनमा काठियाले पञ्जाबभरि आइतबार बिहानदेखि वर्षा सुरु हुने र विशेष गरी उत्तरी भागहरूमा अक्टोबर 7 मंगलबारसम्म जारी रहने अनुमान गरिएको जानकारी दिए। रावलपिण्डीदेखि लाहोरसम्मको उत्तर तथा उत्तर पूर्वी भागमा औसत 30 देखि 35 मिलिमिटर वर्षा हुने अपेक्षा गरिएको छ भने दक्षिणी पञ्जाबमा 5 देखि 10 मिलिमिटर वर्षा हुने सम्भावना रहेको उनले जानकारी दिए। उनले अक्टोबर 6 र 7 मा वर्षाको तीव्रता अझै बढ्ने चेतावनी दिँदै भने उत्तरी र उत्तर पूर्वी पञ्जाबमा 50 देखि 70 मिलिमिटर वर्षा हुने अनुमान गरिएको छ र यसको प्रभाव केही मध्य जिल्लामा पनि देखिन सक्छ। काठियाले चिनाब नदीको हेड मारालामा हाल 20,000 क्युसेक पानी मापन गरिएको उल्लेख गरे। साथै उनले पाकिस्तान प्रशासित कश्मीरमा रहेको दुलहस्ती जलविद्युत परियोजनामा आगामी 48 घण्टामा वर्षा र सिल्ट फ्लसिङका कारण पानीको बहाव 1 लाखदेखि 1,50,000 क्युसेकसम्म बढ्न सक्ने अनौपचारिक स्रोतहरूको आधारमा जानकारी दिए। यता छिमेकी भारतको बिहार राज्यका धेरै जिल्ला पनि वर्षाले प्रभावित बनेका छन्। कतिपय जिल्लामा भने बाढीको जोखिम बढेको छ। भारत मौसम विज्ञान विभाग IMD का अनुसार बिहारमा विगत 4 दिनदेखि जारी वर्षाका कारण बाढी आउने खतरा बढेको हो। IMD का अनुसार बिहारका पटना, भुवा, अरवल, भोजपुर, बुक्सर, रोहतास, सारण, सिवान, अररिया, बांका, बेगूसराय, भागलपुर, दरभंगा, गया, जमुई, खगडिया, लखीसराय, मधेपुरा, मधुबनी र मुंगेर जिल्लामा आकस्मिक बाढीको चेतावनी जारी गरिएको छ। त्यस्तै नवादा, पश्चिम चम्पारण, पूर्वी चम्पारण, पूर्णिया, सहरसा, समस्तीपुर, शिवहर, सीतामढी र वैशाली जिल्लामा आकस्मिक बाढीको चेतावनी जारी गरिएको हो। यीमध्ये पश्चिम चम्पारण, पूर्वी चम्पारण, सीतामढी, शिवहर, मधुबनी र अररिया लगायत क्षेत्र बाढीको जोखिममा छन्। भारतीय संचार माध्यम इन्डिया टुडेका अनुसार बिहारको रोहतास जिल्लामा शुक्रबार रातिदेखि शनिबार बिहानसम्म परेको अविरल वर्षाले ससाराम सहर पूर्ण डुबानमा परेको छ। जमुहार स्थित नारायण मेडिकल कलेज र आसपासका बस्तीहरू पानीमुनि डुबेका छन् भने सयौं सवारी साधन थुनिएका छन्। घर भत्किएका, विद्यालय र अस्पताल जलमग्न भएका खबरहरू आएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले शिकागो सहरमा नियन्त्रण बाहिर गएको अपराध नियन्त्रण गर्न भन्दै 300 नेशनल गार्ड सैनिक पठाउने अनुमति दिएका छन्। यो निर्णय आप्रवासन अधिकारीहरू र प्रदर्शनकारीहरूबीच झडप भएको केही घण्टापछि आएको हो। शिकागोमा सैनिक परिचालन भएको स्पष्ट नभए पनि यसको कानूनी चुनौती आउन सक्ने अनुमान गरिएको छ। यसअघि वासिङटन, लस एन्जलस, मेम्फिस र पोर्टल्यान्ड जस्ता डेमोक्रेटिक पार्टीद्वारा सञ्चालित सहरहरूमा पनि विवादास्पद सैनिक परिचालन गरिएको थियो। शिकागोमा पछिल्लो समय आप्रवासन नियन्त्रणको विरोधमा व्यापक प्रदर्शन भइरहेका छन्। ट्रम्प प्रशासनका अनुसार यी प्रदर्शनहरू हिंसात्मक बन्दै गइरहेका छन्। यता डोनाल्ड ट्रम्पको दबावयुक्त शान्ति योजनापछि इजरायलले गाजामा बमबारी रोकेको छ। शान्ति योजना प्रस्ताव गरेको कैयौं घण्टासम्म आक्रमण गरेको इजरायलले अन्ततः गोलाबारी बन्द गरेको जनाइएको छ। तर यो प्रस्तावपछि मात्रै गाजामा 70 जनाको मृत्यु भएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले सन्देश जारी गर्दै अमेरिकी मध्यस्थताको नयाँ शान्ति योजना अनुसार हमास समूहसँग अप्रत्यक्ष वार्ताले गति लिएको बताएका छन्। टेलिभिजन मार्फत सम्बोधन गर्दै नेतन्याहुले दुई अमेरिकी दूतसहित इजरायलका अधिकारी हमाससँग वार्ताका लागि इजिप्ट जाने उल्लेख गरेका छन्। ट्रम्पको शान्ति योजनामा हमासको नियन्त्रणमा रहेका जीवित वा मृत सबै बन्धकको रिहाई, हमासलाई निशस्त्रीकरण, इजरायलद्वारा गाजामा आक्रमण बन्द र सबै प्यालेस्टाइनीको रिहाई लगायतका विषय शर्तका रूपमा राखिएका छन्। हमास समूहले निशस्त्रीकरण बाहेकमा सहमति जनाइसकेको छ, तर इजरायली प्रधानमन्त्री नेतन्याहुले भने हमासलाई निशस्त्रीकरण बनाउने विषयलाई प्रमुख शर्त बनाएका छन्। उनले आफ्नो सम्बोधन मार्फत हमासलाई जसरी पनि हतियारविहीन बनाउने घोषणा गरेका छन्। उनले ट्रम्पको शान्ति प्रस्ताव अनुसार वा आफ्नो सैन्य कारवाही अनुसार हमासलाई हतियार विहीन बनाउने चेतावनी समेत दिएका छन्। यसबारे हमासले केही भनेको छैन। नेपालका विपिन जोशी सहित कम्तीमा 20 बन्धक जीवित अवस्थामा रहेको हमासको नियन्त्रणमा रहेको ठानिएको छ। यस्तै 28 बन्धकको मृत्यु भइसकेको अनुमान भए पनि यकिन विवरण आइसकेको छैन। बेलायतको मध्य लन्डनमा प्रतिबन्धित संगठन प्यालेस्टाइन एक्सनको समर्थनमा प्रदर्शन गरेको आरोपमा शनिबार 488 जनालाई पक्राउ गरिएको त्यहाँको प्रहरीले जनाएको छ। प्रदर्शनमा झण्डै 1000 जनाले भाग लिएका छन्। यस वर्षको जुलाईमा बेलायत सरकारले प्यालेस्टाइन एक्सनलाई प्रतिबन्ध लगाएको थियो। त्यसबेलादेखि देशमा यस संस्थासँगको कुनै पनि सम्बन्ध वा समर्थन गैर कानूनी मानिएको छ। प्रहरीले प्रतिबन्धित संगठनको समर्थनमा प्रदर्शन गरेको आरोपमा 488 जनालाई पक्राउ गरिएको बताएको छ। यी व्यक्ति 18 देखि 89 वर्षसम्मका छन्। बिहिबार म्यान्चेस्टरको एक यहुदी सभाघरमा भएको आक्रमणपछि मन्त्री र प्रहरीले प्रदर्शनकारीहरूलाई विरोध कार्यक्रम स्थगन गर्न आग्रह गरेका थिए, तर उनीहरूले मानेनन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विवादास्पद सरकारी कामकाज बन्द गभर्नमेन्ट सटडाउनको समयमा आफ्ना राजनीतिक विरोधीहरूलाई दबावमा पार्न संघीय बजेटलाई कानूनी हतियारको रूपमा प्रयोग गर्न थालेका छन्। ट्रम्पले डेमोक्रेटिक नेतृत्व भएका सहर र राज्यहरूका लागि स्वीकृत 27 अर्ब डलरभन्दा बढीको रकम रोकिदिएका छन्। संसदीय गतिरोध हटाएर बजेट पारित गर्नुको सट्टा ट्रम्पले संकटको फाइदा उठाउँदै प्रतिद्वन्दीहरूमाथि बदला लिने, सरकारी खर्च कटौती गर्ने र डेमोक्रेटहरूलाई आफ्ना राजनीतिक मागहरू स्वीकार गर्न दबाव दिइरहेका छन्। सटडाउन सुरु भएपछि ट्रम्प प्रशासनले 16वटा राज्यलाई दिइने संघीय सहायता रद्द वा स्थगित गरेको छ। यीमध्ये धेरैजसो राज्यहरू डेमोक्रेट पार्टीद्वारा शासित छन्। व्हाइट हाउसले डेमोक्रेट पार्टीका कंग्रेस सदस्यहरूको गृह राज्य न्यूयोर्कलाई पनि निशाना बनाएको छ। झण्डै 7.6 अर्ब डलरको संघीय हरित ऊर्जा कोष रद्द गरेको छ। ट्रम्प प्रशासनले पोर्टल्यान्डलाई दिइने वित्तीय सहयोगमा पनि चाँडै कटौती गर्न सक्ने चेतावनी दिएको छ। यसअघि ओरेगनका केही रकमहरू पनि फिर्ता लिइसकिएको थियो। न्यूयोर्ककी डेमोक्रेट गभर्नर क्याथी होचुलले डेमोक्रेट शासित राज्यहरू ट्रम्पको आक्रमणको प्रत्यक्ष निशानामा परेकामा शंका नभएको बताइन्। उनीहरू हाम्रै पछि लागेका छन्, उनले भनिन्। ट्रम्पको यस कदम विरुद्ध धेरै राज्यहरूले फन्डिङ जारी राख्नका लागि दर्जनौं मुद्दा दर्ता गरेका छन्। रुस र युक्रेनबीच 3 वर्षभन्दा बढी समयदेखि चलिरहेको द्वन्द्वमा रुसले एकपटक फेरि युक्रेनमा शक्तिशाली हमला गरेको छ। रुसी ड्रोन हमलामा युक्रेनको सुमी क्षेत्रको एउटा रेलवे स्टेशनमा कम्तीमा 30 जना घाइते भएको युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले बताएका छन्। उनले यो हमलालाई क्रूर बताउँदै द्वन्द्वको सुरुवातदेखि नै रुसले बारम्बार युक्रेनको रेलवे लाइनलाई निशाना बनाएको बताए। उनले अहिलेसम्म कम्तीमा 30 जना घाइते भएको र यसमा यात्रुहरू र रेलवे कर्मचारीहरू पनि रहेको बताएका छन्। उनले एक भिडियो पनि सेयर गर्दै जसमा एक ट्रेनको डिब्बा आगोमा जलिरहेको देखाइएको छ। जेलेन्स्कीले रुसीहरूले जानाजान नागरिकहरूमाथि हमला गरेको बताएका छन्। यो हमला रुसको सिमानाबाट करिब 50 किलोमिटर टाढा भएको थियो। योभन्दा एक दिन अघि रुसले धेरै ड्रोन र मिसाइलहरू प्रहार गर्दै युक्रेनको बिजुली नेटवर्कलाई निशाना बनाएको थियो। युक्रेनको ऊर्जा कम्पनीले बताए अनुसार यो हमला शुक्रबार रातिदेखि शनिबार बिहानसम्म भएको थियो। यसलाई युक्रेनको प्राकृतिक ग्यास केन्द्रमाथि भएको अहिलेसम्मकै सबैभन्दा ठूलो हमला मानिएको छ। युक्रेनी वायुसेनाका अनुसार रुसले शुक्रबार कुल 381 ड्रोन र 35 मिसाइलहरू प्रहार गरेको अधिकारीहरूले बताए। यो भयानक रुसी हमलामा चेर्निहिभ नजिकका ऊर्जा केन्द्रहरूमा क्षति पुगेको बताइएको छ। यो स्थान रुसको सिमाना नजिक उत्तरमा रहेको सहर हो। यो आक्रमणले क्षेत्रीय बिजुली अपरेटर चेर्निहिभोवले नेर्गोले बताए अनुसार लगभग 50,000 घरहरूमा बिजुली विच्छेद भएको थियो। चेर्निहिभका सैन्य प्रशासन प्रमुख दिमित्रो ब्रिजिन्स्कीले सहरमा रातको समयमा भएको हमलाबाट धेरै आगलागी भए पनि क्षतिको विवरण भने दिएनन्। यसैगरी युक्रेनकी प्रधानमन्त्री युलिया स्विरिडेन्कोले यी हमलाहरूलाई लिएर रुसलाई नागरिकहरूलाई आतंकित गरेको आरोप लगाइन्। शुक्रबार रातिदेखि शनिबार बिहानसम्म रुसले थप 109 ड्रोन र 3 ब्यालिस्टिक मिसाइलहरू प्रहार गरेको थियो। युक्रेनी सेनाले बताए अनुसार तीमध्ये 73 ड्रोनलाई खसालिएको वा बाटो परिवर्तन गर्न बाध्य पारिएको थियो। जापानको सत्तारूढ पार्टीले शनिबार पूर्व आर्थिक सुरक्षा मन्त्री सानाए टाकाइचीलाई आफ्नो नयाँ नेता चुनेको छ। यससँगै उनी देशको पहिलो महिला प्रधानमन्त्री बन्ने बाटो खुलेको छ। टाकाइचीले सत्तारूढ लिबरल डेमोक्रेटिक पार्टीले गरेको अन्तर्पार्टी मतदानमा कृषि मन्त्री सिन्जिरो कोइजुमीलाई पराजित गरेकी हुन्। पराजित उम्मेद्वार पूर्व प्रधानमन्त्री जुनिरिचो कोइजुमीका छोरा हुन्। सानाए टाकाइचीको छवि एक अति रूढिवादी नेताको रूपमा छ। 64 वर्षीय टाकाइची पूर्व ब्रिटिश प्रधानमन्त्री मार्गरेट थ्याचरकी प्रशंसक हुन्। उनी जापानका पूर्व प्रधानमन्त्री शिन्जो आबेको रूढिवादी दृष्टिकोणकी समर्थक मानिन्छन्। लिबरल डेमोक्रेट्स पार्टी एउटा पुरुष प्रधान पार्टी हो। टाकाइची यस पार्टीकी पहिलो महिला अध्यक्ष हुन्। टाकाइची सन् 1993मा पहिलो पटक आफ्नो गृहनगर नाराबाट सांसद चुनिएकी थिइन्। उनले आर्थिक सुरक्षा, आन्तरिक मामिला र लैङ्गिक समानता मन्त्री सहित थुप्रै महत्वपूर्ण सरकारी पदहरूमा काम गरिसकेकी छन्। टाकाइची बलियो सेना, खर्च बढाउने, आणविक क्षमता प्रवर्धन गर्ने, साइबर सुरक्षा र अध्यागमनमा कडा नीतिको समर्थक हुन्। टाकाइची शाही परिवारमा केवल पुरुष उत्तराधिकारीको समर्थक हुन्। उनी समलिङ्गी विवाहको विरोध गर्छिन्। उनी 19औं शताब्दीको नागरिक कानूनमा गरिएको संशोधनको विरोध गर्छिन्। जापानमा अक्टोबरको मध्यतिर संसदमा मतदान हुने अपेक्षा गरिएको छ। संसदीय मतदानमा टाकाइची प्रधानमन्त्री चुनिए। उनले सेप्टेम्बरमा प्रधानमन्त्री पदबाट राजीनामा दिएका सिगेरू इशिबाको स्थान लिनेछिन्। हमासका एक वरिष्ठ अधिकारीले इजिप्टले अमेरिकी युद्धविराम योजना अन्तर्गत बन्धकहरूलाई रिहा गर्न स्वीकार गरेपछि गाजापट्टीको युद्ध पछिको भविष्यबारे निर्णय गर्न प्यालेस्टाइनी गुटहरूका लागि सम्मेलन आयोजना गर्ने शनिबार बताएका छन्। इजिप्टले प्यालेस्टाइनी एकता र गाजापट्टीको प्रशासनसहित गाजाको भविष्यका बारेमा अन्तर प्यालेस्टाइनी संवाद आयोजना गर्ने हमास अधिकारीलाई उद्धृत गर्दै एएफपीले जनाएको छ। हमासले शुक्रबार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको युद्धविराम योजना अन्तर्गत गाजामा बन्दी बनाइएका बन्धकहरूलाई रिहा गर्ने बताएको छ। यद्यपि युद्ध समाप्त भएपछि प्यालेस्टाइनी क्षेत्रबाट यसको निशस्त्रीकरण र निर्वासनको मुद्दालाई भने अझै सम्बोधन गरेको छैन। यता गाजामा बन्दी बनाइएका इजरायली बन्धकहरूका परिवारहरूले पनि गाजा युद्ध तुरुन्तै अन्त्य गर्न आवश्यक भएको बताएका छन्। उता चीन र अमेरिका बीचको व्यापार विवादमा पछिल्लो समय भटमास थपिएको छ। विश्वको सबैभन्दा ठूलो भटमास क्रेता चीनले यस सिजन अमेरिकी किसानहरूबाट एउटै खेप पनि बुक गरेको छैन। यो असामान्य कदमले आफ्नो बालीको ठूलो हिस्सा चीनमा निर्भर रहेको अमेरिकी किसानहरूका लागि महँगो साबित भइरहेको छ। चीन अमेरिकाको सट्टा दक्षिण अमेरिकी आपूर्तिकर्ता ब्राजिल र अर्जेन्टिनामा भर पर्न थालेको छ, जबकि अमेरिकी किसानहरू भटमासले भरिएका भण्डार र स्थिर मूल्यहरूको दबावमा छन्। अमेरिकी अर्थमन्त्री स्कट बेसेन्ट र अन्य प्रशासन अधिकारीहरूले बेजिङले फराकिलो व्यापार वार्तामा भटमासलाई दबावको साधनको रूपमा प्रयोग गरिरहेको दावी गरेका छन्। यो वर्षको सुरुमा दुई देशले ट्यारिफ घटाउने र निर्यात नियन्त्रण सहज बनाउने अस्थायी युद्धविराममा सहमति गरेका थिए, तर त्यो सम्झौता नोभेम्बरमा समाप्त हुँदैछ। ट्रम्पले चीनले वार्तामा दबाव सिर्जना गर्नकै लागि खरिद रोकेको आरोप लगाएका छन्। यस सिजनमा बेजिङले यसको सट्टा दक्षिण अमेरिकाबाट आपूर्ति बढाएको छ। ब्राजिल र अर्जेन्टिनाले चीनका पशु आहार उत्पादक र तेल प्रशोधन गर्ने कम्पनीहरूलाई भटमास आपूर्ति गरिरहेका छन्। राष्ट्रपति डोनाल्ड ट्रम्पले अक्टोबरको अन्त्यमा सुरु हुने एसिया प्रशान्त आर्थिक सहयोग शिखर सम्मेलनमा राष्ट्रपति सी जिनपिङसँग यो मुद्दा सिधै उठाउने बताएका छन्। अब भारतले कफ सिरपमा प्रतिबन्ध लगाएको खबर। कम्तीमा 3 भारतीय राज्यले खोकीको सिरप सेवनपछि धेरै बालबालिकाको मृत्यु भएपछि उक्त औषधिमाथि प्रतिबन्ध लगाएको स्थानीय अधिकारीहरूले जनाएका छन्। मध्य प्रदेश र राजस्थानमा अगस्तको अन्त्यदेखि 5 वर्ष मुनिका कम्तीमा 9 बालबालिकाको मृत्यु उनीहरूलाई दिएको खोकीको औषधिसँग सम्बन्धित रहेको बताइएको छ। भारतको स्वास्थ्य मन्त्रालयले शनिबार दिएको जानकारी अनुसार बालबालिकाले सेवन गरेको सिरपको नमुनामा गरिएको प्रयोगशाला परीक्षणले औद्योगिक विलयमा प्रयोग हुने विषाक्त पदार्थ डाइथाइलिन ग्लाइकोल पाइएको छ, जुन सानो मात्रामा पनि सेवन गरेमा घातक हुन सक्छ। नमुनाहरूमा स्वीकार्य सीमाभन्दा बाहिर डीईजी पाइएको छ, मन्त्रालयले विज्ञप्तिमा उल्लेख गरेको छ। कोल्ड्रिफ कप सिरप नामक ब्रान्डमा बिक्री हुने यो उत्पादन दक्षिण भारतको तमिलनाडु राज्यस्थित स्ट्रेसन फार्मा कम्पनीले उत्पादन गरेको हो। यस सिरपको बिक्री सम्पूर्ण मध्य प्रदेशमा प्रतिबन्धित गरिएको छ, मध्य प्रदेशका मुख्यमन्त्री मोहन यादवले भने। उनका अनुसार उक्त कम्पनीका अन्य उत्पादनहरूमा पनि बिक्री प्रतिबन्ध लगाइएको छ। त्यस्तै तमिलनाडु र केरला राज्यका अधिकारीहरूले समेत उक्त सिरपको बिक्रीमा रोक लगाएको स्थानीय सञ्चार माध्यमहरूले जनाएका छन्। हालका वर्षहरूमा भारतमा निर्मित खोकीका सिरपहरू विश्वव्यापी रूपमा विवादमा आएका छन्। सन् 2022मा गाम्बियामा 70 भन्दा बढी बालबालिकाको मृत्यु भएपछि भारतका औषधि उत्पादनहरू पुनः गम्भीर छानबिनको दायरामा आएका हुन्। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।